धरान नगर सहकारी समन्वय समितिले अहिले नेपालको सहकारी ऐन 2074, नियमावली 2075, कोशी प्रदेश सरकारले बनाएको सहकारी ऐन 2075, नियमावली 2076, हाम्रो धरान उपमहानगरपालिकाले बनाएको सहकारी ऐन 2075 भित्र के छ र अहिले त्यो अलिकति ऐन अनुसार के भएको छ तत्सम्बन्धी अध्यादेश 2082 किन आउनु पर्यो, संसदले पास गरेर अनि राष्ट्रपतिले प्रमाणीकरण गरेर कार्यान्वयन हुँदैछ। त्यस पछाडि फेरि पुरानो 2048को ऐन 49को नियमावली, त्यसअनुसार 2068को मापदण्ड, त्यो इतिहास थियो। 72को संविधान पछाडि मापदण्ड चाहिँदैन, ऐन यति मजबुत छ भन्ने हिसाबले संविधान बनाएर सञ्चालन भइरहँदाखेरि, ऐन सञ्चालन भइरहेको हुँदाखेरि यसलाई मापदण्ड फेरि चाहिँदो रहेछ भनेर 2082को सहकारी मापदण्ड त्यो पेरिफेरीको प्राधिकरण सम्बन्धमा आज एक दिवसीय कार्यक्रम जो धरान नगर सहकारी समन्वय समितिले सुरु गरिरहेको छ, यो आज कार्यक्रमको सञ्चालकज्यू, अध्यक्षता गर्ने अध्यक्षज्यू, विशेष गरेर आकर्षक व्यक्तित्व आदरणीय हाम्रा सुनसरी निवासी, केही समय अगाडि कोशी प्रदेश सरकारको चाहिँ भूमि तथा कृषि सहकारी मन्त्रालयका प्रमुख रजिस्ट्रार हुनुभयो थियो। अहिले आएर आन्तरिक मामिला मन्त्रालयमा हुनुहुन्छ उहाँ मनोज कार्की सर प्रशिक्षकज्यू, त्यसै गरी अन्य 15 नम्बर 3 नम्बर वडा वडाध्यक्षज्यू, अतिथिगणहरू, पत्रकारज्यूहरू र सहभागी धरानमा रहेका सञ्चालन रहेका सहकारी सबैलाई खबर गर्नुपर्छ है भन्ने हिसाबले खबर भएर आउनुभएका आदरणीय प्रारम्भिक संस्थाका तत्त जिम्मेवारी लिनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, जिल्ला सङ्घका अब यही 29 गते घोषणा हुन आँटेका आदरणीय पदाधिकारीज्यूहरू अहिले अब यो चाहिने सम्म मौजुदै हुनुहुन्छ। ब्याङ्क 26औँ शाखाका शाखा प्रमुख आउनुपर्ने थियो, प्रतिनिधि आउनुभएको छ, प्रतिनिधिज्यू सबैलाई शुभ बिहानी छ, नमस्कार, जय सहकारी। यहाँहरूलाई सर्वप्रथम कार्यक्रम सफल होस्। यहाँहरूलाई अघि मेरो कुराहरू भन्दा पनि आफै यहाँ दिनेश सरले राख्नु भएको छ, उद्धव सरले भन्नुभएको छ, तपाईँ हामी नजिकै छौँ। मेरो धरानमा 39 सालमा छिर्दाखेरिको पहिलो यातायात व्यवसाय, त्यो पछाडि दोस्रो व्यवसाय भने सहकारी व्यवसाय, तेस्रो भनेको 74देखि अहिलेसम्म नेपालको संविधानमा त स्थानीय सरकारको जनप्रतिनिधि जनताको सेवा गर्ने व्यवसाय, यो तेस्रो यात्रा मेरो। अब मलाई लाग्छ अब यो अर्को व्यवसाय नगर्ने, पैसो गाडीबाट टन्नै कमाइहाल्यो, 5वटा गाडी थिए, गाडी मालिक पनि भन्थे, कन्डक्टरबाट सुरु गरियो। त्यो पछाडि एउटा सामाजिक सेवा गर्दै वित्तीय कारोबार गरौँ भन्ने हिसाबले विद्यालयमा जाउँ कि कता जाउँ भन्दाखेरि विद्यालय नजाउँ प्राली हो, त्यसकै यता लिमिटेडतिर जाउँ भनेर म सहकारीमा 2052 सालबाट गोर्खा बचत सहकारी संस्थामा 10,000 लगाएर सुरु गरेको। 63 पछाडि सयपत्री सहकारीमा गएँ, त्यहाँ अध्यक्ष हुनु पाइनँ, बरु सरकारको अध्यक्ष चाहिँ भएँ, वडा अध्यक्ष चाहिँ। यस्तो पनि हुँदो रहेछ। त्यसो हुँदा गर्दै गर्दा अहिले आएर यो यात्राकै क्रममा मलाई सहकारी भन्ने बित्तिकै त्यो व्यवसाय हो। म जिल्ला सङ्घको पनि अध्यक्ष हुनु पाइनँ र म रहेको संस्थामा पनि अध्यक्ष हुनु पाइनँ र सरकारको संविधान स्थानीय तहको वडा अध्यक्ष चाहिँ भएँ। त्यसो हुँदा यो चरण चरण पार गर्ने क्रममा तिता मिठा ओह्राली उकाली पार गर्ने क्रममा म अलिक जहाँ जाँदा पनि अध्ययन गर्ने हो। जिल्ला सङ्घमा एक कार्यकाल सदस्य, एक कार्यकाल सचिव, एक कार्यकाल वरिष्ठ उपाध्यक्ष र एक कार्यकाल अध्यक्ष हुनुहुँदाखेरि सहकारी नियमावली 2076को दफा 81ले त्यहाँ सार्वजनिक पदभार सम्हालेको आदि इत्यादि हुँदैन भनेपछि म ब्याक भएर वडाकै जिम्मा लिएर काम गरिरहेको छु। त्यसो हुँदा सहकारी भन्ने बित्तिकै 74 सालबाटै धरानमा रहेका सहकारीहरूलाई नेपालको संविधानमा स्थानीय तहले बजेट बनाउँदाखेरि स्वीकृति बजेटबाट मार्गदर्शक सिद्धान्तलाई टेकेर बजेट बनाउँदा लक्षितको पैसाहरू जे सरकारले बनाउँछ त्यो महाशाखा अन्तर्गतकोबाट बजेट छुट्टिएकोमा आर्थिक विकासतर्फ आर्थिक प्रबोधनको निमित्त भनेर बजेट छुट्याउनु त्यहाँ चाहिँ म सहकारीमै हाल्दैछु। त्यसो हुँदा निरन्तर आउँदा आजसम्म यो साल 1 लाख हालियो, गत साल 1.5 लाख, अब अर्को साल हाम्रो एउटा बजेट बनाउनु बाँकी छ। दसौँ बजेट हाम्रो चाहिँ कार्यकाल 10 वर्षको सकिन्छ। अब 83को बजेट बनाउँदा त्यहाँ केही ह्यान्डसम पैसा हाल्ने प्लान मैले गरिरहेको छु। यस क्रममा आजको यो भनेको चाहिँ एउटा नयाँ युगको यात्रामा हाम्रो प्रशिक्षक सर चाहिँ पैसोभन्दा पनि हतियार तिखार्नलाई अब उहाँ सम्बन्धित मन्त्रालयमै हुनुहुन्छ। अहिले कोशी प्रदेश सरकारको हाम्रो अभिभावक मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ। उहाँले भन्नुभएको कुरा यो कहीँ भानुचोकको भाषण, कोही धार्मिक संस्थाको भाषण होइन। हामी पैसा रोपेर फलाउने अनि फल्यो भने सामाजिक सेवा पनि गर्ने भनेर त्यो नर्म्स अनुसार संस्थाको अध्यक्ष भएका छौँ, संस्थाको उपाध्यक्ष भएका छौँ। त्यसो हुँदा हामी ती राजनीतिक पार्टीमा पनि छौँ, विभिन्न धार्मिक जातीय संस्थामा होला, धार्मिक संस्थामा होला, तर यो फरक हो। मैले पहिलादेखि भन्दै सहकारी संस्था दर्ता गर्दाखेरि नगर्नु है, अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार सात प्रकारको रङ हुन्छ। त्यो रङमा बिग्रिँदाखेरि छाला तासेर जाँदाखेरि त्यो अझै भित्र गाडेर जान्छ, मासु हुँदै नसा हुँदै हड्डी नै काट्नुपर्छ। त्यस्तो हो सहकारीको चाहिँ नि व्यथा कथा। हावा हुँदाखेरि म नखोल्नु भन्दाखेरि कोही आइयो खोलियो, हिँड्दै हिँड्दै जाँदाखेरि घटना दुर्घटना परिघटना छँदैछन्। त्यो जति बाँचेको धरानका सहकारीहरू अहिले कोभिड-19मा हामी जो जो बाँच्यौँ बाँच्यौँ जाने गए, सतर्कताका साथ बाँच्नुपर्छ भन्ने दबाई खाएर त्यो चाहिँ त्यसको मन्त्र मूल अनुसार, मूल्य मन्त्र मर्म अनुसार हामीले बाँच्ने चाह्यो भने बाँचेका छौँ। ठ्याक्कै यो होइन, सहकारीमा महा चाहिँ कोभिड आएको छ, बाँच्दैछौँ, जाने जाँदैछ, मरिसकेपछि लाग्नु हुँदैन, बाँच्नेको पछि लाग्नलाई ओखती मुलो दबाई खाएर आफू बाँच बचाउ भन्ने सिद्धान्तमा रहँदाखेरि सञ्चालनमा छौँ। सञ्चालन हुँदाखेरि हुने खाने हुँदा खाने अलिक धेरै चाहिने कारोबारवालाहरू, अलिक पैसा धेरै भएको प्रारम्भिक संस्था छौँ, अलिक कमका छौँ, कोही गइसकेका छ, कोही जानु आँटेको छ भने यहाँ चाहिने सहकारीको सिद्धान्तमा सहकारी सहकारी बिच परस्पर सम्बन्ध भन्छ, सम्बन्धन चाहिँ गर्नुपर्छ। त्यो सम्बन्ध गर्नको निमित्त ऐनअनुसार तत्त विषयको विषयगत सङ्घहरू, जिल्ला सङ्घको पदाधिकारी हुनुहुन्छ, कहीँ रोग लाग्यो भने त्यसमा tit for tat, tat for टिटको सिद्धान्तमा उपस्थित हुनुपर्छ, तर त्यो देखिँदैन। अब पछाडि जोडिँदै जाला, सबै डराउने, महासङ्घ केन्द्रीय सङ्घहरू डराउने, मर्ने मरिरहेछ, महासङ्घको पदाधिकारी चिल्लो चप्लो भएर हिँड्यो, अनिखेर बचाउनु छैन, त्यो कथा त्यहाँ छन्। तर अबको दिनमा नेपालमा 761वटा सञ्चालन हुँदाखेरि एउटा सरकारको त्यो 7वटा सरकारमध्ये हाम्रो एउटा सरकारको आदरणीय चाहिँ अधिकृत प्रमुख हुनुहुन्छ यहाँ अहिले हाम्रो मनोज कार्की सर, हामी स्थानीय तहमा छौँ। अब कहाँ छ सुविधा, कहाँ छ बजेट? हिजो बजेट यहाँबाट सिंहदरबार जान्थ्यो भने तल आउँछ अहिले। त्यसो हुँदा हामीले सञ्चालन गरेको प्रारम्भिक संस्थामा घमण्ड नगरिकन जान्ने म मेरो केही हुँदैन भन्ने होइन। यो महामारीको रोग आएको छ, कतिखेर कहाँ छस्सै हुन्छ गइन्छ। त्यसो हुँदा ऊ त बिग्रो बिग्रो म बाँच्यौँ भनेर भन्यो भने त्यो घमण्डका साथ यात्रा गर्ने प्रारम्भिकलाई पनि असर पर्छ। त्यसो हुँदा समन्वयकारी भूमिका निर्वाह गर्दै अनि सहकारी सहकारी बिच सम्बन्ध कायम गर्दै सद्भावपूर्ण यात्रा गर्नको निम्ति तत्त्व विषयका संस्थाहरू र मातहतको जिल्ला सङ्घ र माथिल्लो चाहिने महासङ्घहरूसँग चेन अफ कमान्डसँग जोडेर जाँदाखेरि सफल भइन्छ। तर म जाँदिनँ, मलाई चाहिँदैन भन्यो भने त्यो घमण्ड, त्यसको परिणाम के हुन्छ भन्दा धरानमा 2066 सालदेखि समन्वय समितिको संयोजक भएर मैले काम गरेँ। त्यसो गर्दा पल्लो घरको सहकारी वल्लो घर सहकारी जोड्ने काममा जोडियो। आज हामी यत्तिका आएका छौँ। त्यो आउने क्रममा उहाँलाई 70वटा सहकारी संस्थालाई बोलाउँदाखेरि यति राम्रो चाहिँ हाम्रो आजको चाहिँ थ्योरिकल सरबाट, हाम्रो सरबाट चाहिँ प्र्याक्टिकल भन्दा पनि कानुन के छ, अध्यादेशमा के के छ त्यो भन्नलाई सरकारवाला प्रेजेन्ट मौजुदा हाकिम साहब हुनुहुन्छ। कहीँ त्यो भत्ता खाएर चाहिँ नि तालिम प्रशिक्षण गर्ने होइन, उहाँ सरकारको जिम्मेवारी पोस्टमा हुनुहुन्छ। यतिको मौकामा हामी खै उपस्थिति सबैजना आएको छौँ। त्यस कारणले यो आजको कार्यक्रममा जति आएको छौँ अलिक लापरवाही पो छ कि, त्यो के को समय भन्दा समयमा नआउने होइन, फुत्त फुत्त जाउँ कि नजाउँ भएर त्यसो गरियो भने उपचारमा लापरवाही भयो भने मरिन्छ। उपचार गर्नु आउँदाखेरि कुन ठुलो कुन मोटो कुन निरोगी भन्दैन, भेटेपछि गइहाल्छ। यो आज औषधि मूल्यको लागि म अभियानमा निरन्तर गर्दा म सरकारमा रहँदाखेरि मेरो गोजीको जाने होइन। कुनै कुनै हाम्रो तिनको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ प्रारम्भिक अध्यक्ष पनि हुनुहुन्छ। हामी चाहिँ नि धरानमा 20वटा वडा अध्यक्षमा कार्यकारी सदस्य पनि छौँ, 28जना मध्येमा मेयरसँग जम्मा 30जना कार्यकारी पोस्टमा छौँ। त्यसो हुँदा कसले माया गर्छ कसले गर्दैन, कसैले जानेर गर्दैन, नजानेर गर्दैन, कसैले जानेर पनि गर्दैन। त्यसो होइन। हामीले मत भोट माग्दाखेरि राजनीतिक पार्टीको मात्रै भोट आउँदैन। अब हिजो पनि त्यही हो, अब पनि त्यही हो। अब हरेक संस्थासँग सरकारमा हुँदाखेरि, त्यो पावरमा हुँदाखेरि, सत्तामा रहँदाखेरि हामीले समन्वय गरेनौँ भने गाह्रो पो हुन्छ कि भन्ने हिसाबले म चाहिँ 74 सालदेखि नै सहकारी भन्ने बित्तिकै लक्षितको सबैतिर पूर्वाधार बाटो मात्रै बनाउने होइन, बाटो पनि बनाउने, त्यसमा चाहिँ मार्गदर्शन सिद्धान्तभित्र रहेर बजेट बनाउँदाखेरि यो काम गरिएको छ। त्यसो हुँदा हामीले पहिलाको इतिहासमा गोजीको पैसा मागेर सहकारीमा उठाएर गर्दा यस्तो कार्यक्रम गर्थ्यौँ। अन्तर्राष्ट्रिय सिद्धान्तमा एउटा सिद्धान्त के भन्छ भन्दा तालिम, शिक्षा, सूचना, यो तिनवटामा आधारितमा परिपूरक भएन भने त्यो संस्था गयो। मै जान्दछु, मै बस्छु, म किन जान्छु भन्दा देख्दा देख्दै त्यो संस्था गएको छ। किनभने म त 66 सालदेखि यहाँ अभियानमा छु, 63 सालबाट एउटा संस्थाको सञ्चालकमा छु, 52 सालबाट जोडिएको छु। भनेपछि आज कति वर्ष म व्यवसाय तोडमोड गरेको छुइनँ। मेरो कुनै पनि मैले तिनवटा व्यवसाय, मेरो एउटा गाडीमा कन्डक्टर सुरु गरेँ, 50 सालबाट गाडीको व्यवसाय सुरु गरेँ, 5वटा गाडी थिए। अनि मैले 59 सालबाट छुटिसकेपछि 63बाट सहकारीको संस्थामा लागेर काम गर्दा हाम्रो अग्रज गुरुजी विपिन सर यहीँ हुनुहुन्छ, उहाँ मार्फत डोरिएर म सहकारीमा लागेँ। गर्दै गर्दै 74देखि म निर्वाचन र जनताको काममा लागेँ। त्यस कारणले हामी हरेक टाइममा प्रशिक्षणमा जान गएनौँ भने त्यसको चाहिँ परिणाम थाहा पाइहाल्छ। त्यसो हुँदा आजको यो कार्यक्रममा तपाईँहरूलाई एउटा अभिभावक हैसियतले भनिया हो, यहाँहरू नसुत्नुहोस्, मोबाइल स्विच अफ गर्नुहोस्। सर विराटनगरदेखि आउनु भएको छ, अघि पनि उहाँ मैले मौजूदा मन्त्रालयको उहाँ आधिकारिक चाहिँ नि अधिकृत हाकिम साहब आउनु भएको छ, त्यत्तिकै आउनु भएको छैन। उहाँले हामीलाई धरानको सहकारी बिग्रियो भन्दा उहाँलाई पनि झसक्क भएको छ, किन इटरी उहाँको घर। त्यसो हुँदाखेरि आज हामी साम दाम दण्ड भेद चार चाहिँ नि शक्ति केन्द्रित गरेर सहभागी भयो, सक्रिय हौँ, इमान्दार जवाब दिएर निक्ल्यौँ। टोइलेट जाँदा पनि सल्लाह गरेर मात्रै जाने हो। तर यहाँ गइस गएँ भन्ने गयो भने तर दशा लागिहाल्यो। किनभने अध्यादेश 2082 कसले पढिएको छ? वास्तवमा भन्यो भने तपाईँहरूले हामीले विनियम दर्ता गरेको विनियम पनि हामीले हेरेका छैनौँ। अध्यक्ष भयो भइगयो, गफ भयो, नमस्कार अध्यक्ष भन्दा हाँसिहाल्यो, पैसा चलाउनु पायो चलायो, नचलायो दिइहाल्यो, अनि गयो। किनभने अध्ययन भनेको पहिलो हो नि। अनि ऐन 74मा भएका कुराहरूमा केही छुट्यो, कारवाही गर्नु गाह्रो भयो, सरले भन्नुहुन्छ भरे। 75को नियमावलीमा केही छुट्यो, सङ्घीय सरकारले बनाएको ऐनलाई टेक गरेर प्रदेश र स्थानीय तहले बनाउने ऐन हो। अब त्यसमा चाहिँ ओखतीको निमित्त अहिले अध्यादेश 2082 आएको, कसैले टिका लाएर दिएको होइन। यो बडो सकसका साथ नेपालमा रहेका सहकारीहरूलाई बचाउनको निमित्त अब ऐन थप गर्नु पर्यो, यसलाई टेकेर यो गर्ने भन्ने कुरो उहाँले भन्नुहुन्छ, त्यो लिनु पर्यो नि त, त्यो लिनु पर्यो। त्यसको लागि आज अनि 2082को मापदण्ड आएको छ। मापदण्ड कसले पढिएको छ? 2068को मापदण्ड हामीले पढिएको छ। यो मापदण्ड नआओस् भन्दा भन्दै कथाले मागेर अहिले 2082को अध्यादेश आइसकेपछि प्राधिकरणसँग जोडिएर मापदण्ड आयो। त्यो मापदण्ड मामुली छ। मापदण्डले के के चाहिँ दिशानिर्देश गरिरहेको छ, त्यो मापदण्ड पुरा भयो भने के हुन्छ? अनि अध्यक्ष मात्रै भएर हुन्छ? हिजो जस्तो चाहिँ नि हुँदा अहिले त्यो प्राधिकरणले बनाएको ऐन अब ऋण खानेलाई के हुन्छ? सरले भन्नुहुन्छ ऋण खाएर हिजो भाग्थे, अब ऋण खानेलाई के हुन्छ? जस्तै हिजो नेपालको संविधान 2047 र त्योभन्दा अगाडि के थियो भने एउटा तमसुकमा काज गर्थ्यो। 72को संविधानमा अहिले लेनदेनको सबै वडा कार्यालय लिएको छ। सुशासनसहितको सेवा प्रवाह गर्दा आज वडा अध्यक्षले प्रमाणीकरण गर्ने, प्रमाणीकरण गरेपछि कहाँ जोड्छ? सिधै अदालत जोडिन्छ। भनेपछि ऊ अब जेल जान्छ, तिर्नुपर्छ। प्रहरीमा लान्थ्यो पक्रेर, प्रहरीसँग के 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 गर्ने गजङ गुजुङ गर्थ्यो। त्यो दिन गयो, त्यो कालो दिन थियो कुशासनको बेलामा। अब सुशासनयुक्त सेवा प्रवाह गर्ने क्रममा हामी जनप्रतिनिधि अहिले वडा कार्यालयमा प्रमाणीकरण गर्ने, प्रमाणीकरण चाहिँ जेल जाने। हामीलाई न्यायाधीशहरूले चाहिँ नि ज्यूहरूले हामीलाई प्रशिक्षण दिएको छ, त्यो ऐन छ। नेपालको संविधान त मुलुकी संहिता 2074मा त्यो लेखिएको ऐन अनुसार हामीले प्रमाणीकरण तिनवटा कुरा छन् त्यहाँ। त्यसो हुँदा अब अहिले यो चाहिँ यो चाहिँ जसरी पैसा व्यक्तिगत खाएर मान्छे रुइएका छन्, भागेका छन्, पक्रिन सकेका छैन, त्यहाँ अहिले वडा कार्यालयमा माग गरेपछि जेल जान्छ। त्यो अहिले आएको छ। तर सुशासन त्यो हो। सहकारीमा पनि हिजो यो खालको थिएन, ऐन बनायो, प्यात्ता बनायो, अनि ऐन हेर्नु छैन, प्रारम्भिकको आफ्नो विनियम हेर्नु छैन, कुरो अध्यक्ष भयो, कुद्यो, लगानी गर्यो, उसले जोखिम न्यूनीकरणलाई त्यो असुल गर्न केबाट टेक्ने, टेक्ने ठाउँ अलिक दह्रो नभएर यो आयो। मापदण्ड 2082, अध्यादेश 2082, प्राधिकरण नियुक्ति भएको छ। अब अदालत जानु परेन, प्राधिकरणको सरले भन्नुहुन्छ। हौ, यस्तो महत्त्वपूर्ण कुरा लिएर अलिक खुराक लिन आज कार्यक्रम गरे हो। यो तपाईँहरूले कर तिरेको पैसा वडा नम्बर 15ले 1 लाख छुट्याएको, त्यसमा चाहिँ हाम्रो दिनेश सरहरू सबै मिसनजी लाग्नुभयो र आज यो कार्यक्रम गरौँ। यो कार्यक्रम गरेर हामी अलिक चाहिँ हाम्रो हतियार दह्रो होस्, हामी चाहिँ सहकारीको लागि ऊर्जा मिलोस्, छुटेका कुरा जोडौँ भन्नको निमित्त यहाँहरूलाई यो अवसर प्राप्त भएको छ। आदरणीय प्रशिक्षकज्यू यहाँ आउनु भएको छ। तपाईँहरूलाई यो बसाइमा फेरि पनि भने कुनै रोग नलागोस्, समस्या नहोस्, मोबाइल स्विच अफ गर्नुहोस् र तपाईँहरूको आज थ्योरिकल कति घन्टे जान्छ उहाँहरूले टाइम मिलाएको होला। अरू अर्को तुरुन्तै ब्याङ्कले चाहिँ तपाईँहरूलाई प्र्याक्टिकली चाहिँ नि एउटा यसै विषयमा ब्याङ्कले प्रशिक्षण गराउँदैछ कार्यक्रम। त्यतिखेर तपाईँहरू ल्यापटप लिएर व्यवस्थापक र अध्यक्ष अनिवार्य आएर चाहिँ त्यो सिकिएन भने 10 गते माघसम्म पहिलो ओपन सरले भन्नुहुन्छ अहिले 10 गते माघसम्म प्राधिकरणमा लाइन लाग्नु पऱ्यो दर्ता गर्नु। मैले सबै डाउनलोड गरेर मैले टेबलमा राखेको थिएँ, मैले हेरेँ। त्यो अनुसार तपाईँहरू चलाक हुनु पऱ्यो। ब्याङ्कले कहिले बोलाउँछ, मैले सिकेको म जान्दछु, अब उसलाई दशा लागिहाल्छ। त्यहाँ रोग लागेपछि अस्पताल जाने कि नजाने, ओखती मनपर्छ टेबल खाँदा त्यो खाँदाखेरि भरे किडनी हाल्ला के हाल्ला, लापरवाही गर्नु हुँदैन। यो कोभिडभन्दा महामारी रोग आएको छ यो सहकारीमा, बचाउनुपर्छ। समय धेरै छैन, धरान त्यस्तै छ, नेपाल त्यस्तै छ। अब चुनाव पछाडि केही बन्ला आशा लाग्छ, भरोसा ल्याउँ। तर हरेक सहकारीको भेला कार्यक्रममा म छुटेँ कि भएर सम्पर्क चाहिँ समन्वय हिँड्नुपर्छ। अब वडा नम्बर 15 कार्यालयमा भवन बन्दैछ, सहकारी नगर सहकारी समन्वय समितिको हल हुँदैछ। त्यहाँ खराब भएको सहकारीको पनि एउटा वडाले अब आउने वडाले कर्मचारी राखेर एउटा एक वर्षको लागि तलब दिलाएर कमसेकम 15,000सम्म दिएर तपाईँहरूलाई पैसा नउठाउने गरी अनि त्यहाँ कर्मचारी राखेर कमसेकम एउटा ल्यापटप कम्प्युटर राखिदिएर अनि खराब भएको संस्थाहरूलाई त्यहाँ जोडेर त्यहाँबाट उसले फोन सम्पर्क गर्ने, कति ऋण गएको छ, सेयर कति छ, ऋण कति गएको छ र जोखिम कति, तिनवटा कुरा जोड्नु, सम्पत्ति कति, चारवटा कुरा। हामी सूत्रै त्यो हो, आ ख स दा, चारवटा कुरा, उत्तर दक्षिण पूर्व पश्चिम, सहभागी सक्रिय इमान्दार जवाबदेही, कति राम्रो छ। त्यो चाहिँ सूत्रमा आधारित भएर त्यहाँ हामी त्यो एउटा प्रोग्राम मेरो कार्यकालभरि गर्दैछु। अब आउने बजेटमा राखेर त्यहाँ तपाईँहरूको जोखिमहरूले म त डुबेको छुइनँ छ, त्यस्तो हुँदैन। अभिलेख राख्ने, अहिले सरले भन्नुभएको जस्तो छोडेर जाने, टिपेर लाने, तर जोखिम भएकाहरूलाई पनि व्यवस्था त गर्नु पऱ्यो नि। कि त अब खारेज गर्नु, कसले खारेज गर्ने? धरान महानगरपालिकाले दुईवटा संस्थालाई अहिले के भन्छ, अब हामीले बनाएको ऐनको दफा 77लाई टेकेर के गर्यौँ, सङ्कटग्रस्त घोषणा गर्यौँ। जन्माएर मात्रै हुन्छ, घोचेर लडाएर मात्रै हुन्छ, थानामा लगेर मात्रै हुन्छ? अहिले त्यसको विधि प्रक्रिया हुन्छ। 77ले सङ्कटग्रस्त घोषणा गर्यो भन्यो, 78ले त्यसको चाहिँ व्यवस्थापन गर्यो भन्यो, 79ले व्यवस्थापन जेल सजाय प्रयास। खै सङ्कटग्रस्त घोषणा गर्न गरिदियो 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 भन्यो, सङ्घले माथि के भन्यो कति भन्यो। सबैभन्दा सुशासन सेवा स्थानीय तहमा हो। सङ्कटग्रस्त घोषणा गर्नु पछाडि बजेट कति चाहिन्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ पर्दैन? त्यस कारण हामी अलिकति, म पनि वडा अध्यक्ष, तिनको यही हुनुहुन्छ, गऱ्यौँ गऱ्यौँ गरी त सक्यौँ, उहाँहरूको जग्गा सबै सकियो, घर सकिसक्यो, जग्गा सकिसक्यो, मान्छे कुदिरहेछन्, सङ्कटग्रस्त घोषणा गर्यो, न्युज लेखिदियो, खै मान्छे पक्रियो, खै असुल भयो, डुब्ने डुबिरहेछ, रुने रुइरहेको छ, कसले गर्ने? सरकार प्रमुख हामीहरू, वडा प्रमुख म, ठोक्यौँ भन्ने, त्यसरी हुँदैन। सुशासनयुक्त सेवा प्रवाह गर्दै जाँदाखेरि हामीले संविधानको मूल्य मर्म र स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर मेरो काम के हो भन्ने हिसाबले हेरेनौँ भने गरिस गरे भन्ने मात्रै हुन्छ। त्यसो हुँदाखेरि अब चाहिँ नि यो 83-84को बजेटमा व्यवस्थापन गराएर त्यो हल सकेपछि त्यो हलमा समस्याग्रस्त सहकारी तपाईँहरूकै साथी हो। अन्तर्राष्ट्रिय मूल्यमानमा 10वटा आधार मूल्य छन्, 7वटा सिद्धान्त, सिद्धान्त बेगर हामी कहीँ हुन्छौँ? हामी सफल हुन्छौँ? त्यस कारण सिद्धान्तमा आधारित भएर सिद्धान्त पनि पढ्नु पऱ्यो तपाईँहरू, रङ पनि हेर्नु पऱ्यो। सहकारीको रङ कति प्रकारका छन्, सिद्धान्त कुन रङले कुन देखाउँछ, बैजनी कलरले के देखाउँछ, पहेँलोले के देखाउँछ, त्यो त कन्ठ हुनु पऱ्यो नि। र हामी बुचन्तीमा अध्यक्ष भएका छौँ, जेले तेले चल्दैछ। अब चाहिँ सही ढङ्गले व्यवस्थित ढङ्गले नेपालका 34-35 हजार सहकारीमा 17-18 हजार कति होला बचत तथा ऋणको सहकारी संस्था, उसलाई प्रहार भएको छ, रोग लागेको छ, त्यसलाई बचाउनको निम्ति यो ऐन आएको छ। र त्यसको निमित्त सूत्र स्टेप बाई स्टेप जानलाई, बाँच्नको लागि तपाईँ कुन खाने? अलिक टाउको दुख्यो भने सिटामोल खाने, अलिक धेरै दुख्यो भने ब्रुफिन खाने, के खाने, डाक्टर साहब आउनु भएको छ यहाँ। अनि म ठिक छु भने आफू रहेको संस्था सुली हुँदैछ। अनि त्यसलाई ठिक गर्न आज प्रशिक्षकज्यू आउनु भएको छ। आजको बसाइ यहाँहरूको शुभ होस्, राम्रो होस्। र म रहिन्जेल मात्रै होइन, हामी सबैले धरान उपमहानगरपालिका सबै टिमले बनाएको बजेटबाट खर्च भएको, तपाईँ हामीले कर तिरेको पैसा, तर मनकारी जनप्रतिनिधि चाहिँ मनकारी हुनुपर्छ। यतिसम्म लाज मर्दछ तपाईँहरूलाई। यहाँ डाक्टर तपाईँहरू वकिल साहबहरू हुनुहुन्छ, सहकारीमा विद्वानहरू हुनुहुन्छ, लाजै मर्दो के छ भने 75मा हामीले सहकारी ऐन पास गऱ्यौँ, नियमावली सकेको छैन। नगर प्रमुख कतिजना पाइयो? अहिलेसम्म चुनावबाट आएको नगर प्रमुख 3जना पाइयो, कार्यवाहकसम्म 4जना, तर एउटा नियमावली बन्नु सकेन। 5 वर्षसम्म म सहकारी चाहिँ विकास समितिको संयोजक भए टिम भयो, हामी कति प्रयत्न गऱ्यौँ गऱ्यौँ, सकिएन। त्यस मानेबाट के भने वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य, वडा सदस्यहरू पनि आपद पर्दा चाहिँ सहकारीमा ऋण खान जाने, सदस्य बन्ने, अनि वडा अध्यक्ष र मेयर भइसकेपछि चाहिँदैन भने त्यो त एकपल्ट 5 वर्ष, हाम्रो जनप्रतिनिधिको उमेर भनेको आयु भनेको 5 वर्ष हो। त्यसो हुँदा क्वालिटीयुक्त व्यवहार हामीले चाहिँ नि गऱ्यौँ गरेनौँ त्यो तपाईँहरूले मूल्याङ्कन छ, जसले गर्दा नियमावली बन्नु सकेका छैन। अहिले नियमावली ड्राफ्ट भएको छ। अहिले चाहिँ नि धरान उपमहानगरपालिका बल्ल बल्ल प्रदेश सरकारले बनाएको ऐनअनुसार कानुन मस्यौदा समिति नगर प्रमुखज्यूको संयोजनमा गठन भएको छ केही 5-7 महिना अगाडि। त्यहाँ चाहिँ नि पाइपलाइनमा छ। अब वन ऐन, वन कार्यविधि पास हुँदैछ, अब सहकारी नियमावली पास हुँदैछ, कार्यविधि पास हुँदैछ। त्यसभित्र चाहिँ हाम्रो सहकारी नियमावली ड्राफ्ट भएको छ। वकिल साहब यहीँ हुनुहुन्छ, हाम्रो विपिन सर। त्यो तपाईँहरूलाई पछि हामीले सल्लाह गरेर जिल्ला सङ्घको अधिवेशन सकेपछि गर्छौँ। तर 4 गतेभित्र नै त्यो चाहिँ नि कार्यपालिका बैठक बस्यो भने छुट्ला कि भन्ने कुरा छ। अलि अगाडि नै हामी तामझाम गर्छौँ भन्दै आजको दिन डाक्टर साहब आउनु भएको छ। डाक्टर साहबले दिनुभएको कुरा आँखा झिमिक पनि नगरिकन तपाईँहरू नोट गर्नुहोस्। नोटबुक दिएको छ कि छैन के हो कुनी, कुत्ताले आएर यो वनभोज होइन, यो चाहिँ कुनै मोज गर्न आएको होइन। आज हामी खुराक लिनु आएको छौँ। एकजना खुराक लिएर आएकोले प्रारम्भिक सहकारी कसैको 500 होला, कसैको 1000 होला, कसैको 3000 होला, त्यो बचाउनको निमित्त प्रतिनिधिमूलक आउनु भएको छ। तपाईँले कर तिरेको पैसा व्यवस्थापन हामी वार्ड नम्बर 15 धरानको बजेट हो, त्यो व्यवस्थापन गरेका छौँ भन्दै शुभ होस्। अब आजको खुराकले बाँचौँ, बाँच्नको निमित्त अरूलाई पनि सहयोग गरौँ। आदरणीय चाहिँ अभिभावक तपाईँहरू महासङ्घ के अरे जिल्ला सङ्घ बचत सङ्घका साथीहरू आउनु भएको छ, तपाईँले सिक्नु पऱ्यो, पहिला सिक्नु पऱ्यो। आजको दिनको बसाइ तपाईँले खुराक गरिदिनु होला। शुभ होस् भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय सहकारी।